रुँदै आउँथ्यो मेरो छोरी, बाबा तिमीहरूलाई यति गाली गर्छ, तिमीहरूलाई यति गाली गर्छ, तिमीहरू सबैलाई गाली गर्छ भन्दै आउँथ्यो। अनि you can't do election all the time. जहिले पनि तपाईँ गएर नाप्नलाई इलेक्सन हुँदैन, जहिले पनि पोल हुँदैन। त्यो भएर त हामी नेता, हामीले नागरिकहरूको के भनिरहेका छन् बुझ्न सक्नुपर्छ। सभापतिजी, प्रधानमन्त्रीजी, मैले बन्द कोठाभित्र भन्दा भन्दा तपाईँले नसुनेकोले आज संसदमा आएर उभिएर बोल्न बाध्य भएको छु। यो सरकारको गति ठिक छैन, मति ठिक छैन, ढङ्ग ठिक छैन, लय ठिक छैन। हामीसँग कोही पनि खुसी छैन। नागरिक रिसाएका छन्, रिसाएका नागरिकले जे पनि गर्न सक्छन्। किन भनेको? किनकि मलाई कुनै विवाहमा गयो भने, व्रतबन्धमा गयो भने, यसो हेऱ्यो भनेदेखि भने त्यसले पनि मलाई घुरेको जस्तो, त्यो पनि मलाई पिट्न खोजेको जस्तो, त्यो पनि रिसाएको जस्तो, हिजोसम्म माया मान्ने सबै मान्छेहरू रिसाएको जस्तो लाग्थ्यो। म सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा त्यो 22 गते राति यहाँ हुनुभएको केही नेताहरू पनि हुनुहुन्थ्यो। अहिले जसले एकदम धेरै जिम्मा लिएर बोलिराख्नु भएको छ, केही नेताहरू पनि त्यो बैठकमा हुनुहुन्थ्यो, दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा। किनभनेदेखि भने दलको नेता फेर्नु किन पर्छ भने अब सभापतिले दलको नेता राखिरह्यो भनेदेखि भने चाहिँ नेकपा एमालेसँग हामी जसरी टाँसिएका छौँ त्यो टाँसिएको कुराले हामी झन्झन झन्झन डिपेन्डेन्ट हुँदै जान्छौँ भन्ने कुरा निष्कर्षमा पुगेको। भाद्र 23 गते भयो, यसको बारेमा धेरै चर्चा भइसकेको छ। त्यो दिन विमल दाईले नै भन्नुभयो, एकदम राम्रोसँग अस्ति भनेको जस्तै त्यो तहसम्म हामीले पनि त्यसलाई सायद त्यो दिन त्यसरी बुझ्न सकेनौँ। 23को घटना भयो, 24को घटना भयो। 23 गतेको घटनालाई पनि हेर्नुपर्छ, 24 गतेको घटनालाई पनि हेर्नुपर्छ। यसको बारेमा हामी 23 गते एउटा इभेन्ट भयो, घटना भयो, 24 गते त्यसको प्रतिक्रियामा आयो, घटना भयो, घुसपैठ भयो, सबै हो। तर के निष्कर्षमा पुग्नुहुन्न भने 23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो। भाद्र 22 गतेसम्म वर्षौंदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै ठेक्रिँदै ठेक्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा नभएको माघमा हुन्थ्यो, त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो। कारण छ त्यसको, संक्षिप्त रूपमा भन्छु। एक, मैले 65-63को आन्दोलनदेखि म एकदमै धेरै नेपाल घुमिरहेको हुन्छु। मैले के देखेँ, किन हामी भाषण गरिरहेको हुन्छ कार्यक्रममा, हामी वक्ता भएर जान्छौँ धेरै जस्तो ठाउँमा, कहिले चुनावमा कहिले कार्यक्रमहरूमा। साथीहरूले के सुन्न चाहेको छन् त्यो अनुसारले पनि सोचेर बोल्ने भयो। मैले यसो पछाडि रिकल गर्दा के पाउँछु भनेदेखि भने पहिला के हुँदो रहेछ, हामी होपको कुरा गर्दो रहेछौँ। साथी हो नआत्तिनुहोस्, हाम्रो माओवादी सहितको हाम्रो आन्दोलन सफल हुन्छ, सब ठिक हुन्छ, मान्छे तरर ताली बजाउँछ, एउटा होप। अलि पछि आयो, साथी हो नआत्तिनुहोस्, अब संविधान बन्छ, संविधान सभा आउँछ। अलि पछि आयो, साथी हो नआत्तिनुहोस्, अर्को संविधान सभा आउँदैछ। साथी हो नआत्तिनुहोस्, संविधान आउँदैछ। साथी हो नआत्तिनुहोस्, अब सरकार आउँछ। नेकपाको सरकार आयो, दुई तिहाईको सरकार आयो, एमाले र माओवादीको सरकार आयो, काङ्ग्रेस र माओवादीको आयो, काङ्ग्रेस र एमालेको सरकार आयो, हाम्रो भन्ने कुरै गयो। अनि अघि नै किशोर दाईले भन्नुभएको जस्तो हामीले के भन्ने ठाउँमा पुग्यौँ, मन परे पनि मन नपरे पनि हामीले के भन्ने ठाउँमा पुग्यौँ भनेदेखि भने असन्तुष्टि छ, साथीहरू रिसाएका छन्, किनकि तल आएको सबै मान्छे रिसाएको छ। भन्ने के हो हामीले? हाम्रो पोलिटिक्स केमा टिक्दो रहेछ भने होपमा टिक्दो रहेछ। हाम्रो पोलिटिकल प्रमिस गर्ने कुरै सकियो, हाम्रो माइलस्टोनै छैन, त्यसपछि के भन्ने त्यहाँबाट, हाम्रो अफरै के पनि छैन। यसले ठुलो निराशा ल्यायो। दोस्रो, अघि नै विश्वराज आङदामले उठाउनु भएको थियो, संविधान निर्माण भइसकेपछि हामीले छाडेका मुद्दाहरू, पहिचानको मुद्दा थियो, समावेशिताको मुद्दा थियो, थुप्रै मुद्दा थियो, दलितको मुद्दा थियो। अघि नै महामन्त्रीजीले भन्नुभयो बिचको घटनाहरू धेरै, त्यसमा अलि छुटेको घटनाहरू भनेको त्यो बेला भएको दलित मुभमेन्ट हामीले हेऱ्यौँ भने, त्यो बेलामा भएको चाहिँ कोशीमा भएको मुभमेन्ट हामीले हेऱ्यौँ भने यति धेरै विषयहरू थियो। हामीलाई के लाग्यो भने सब ठिकठाक भएको छ, एमाले लाग्न मिल्थ्यो, हामीलाई मिल्दैन थियो। त्यो भित्र दबिएका थुप्रै कुराहरू थिए, किनकि त्यो कुराहरू हामीले राम्रोसँग त्यसलाई साम्य पार्न सकेका थिएनौँ। तेस्रो, नेपाल चाहिँ यस्तो तीव्र गतिमा सहरीकरण भइरहेको छ, खास गरिकन माओवादीको कारणले गर्दाखेरि हाम्रो एकैचोटि गाउँ बस्ती उजाड हुने अवस्था भयो। हामीले इन्फ्रास्ट्रक्चर त बनायो, त्यो सहरीकरणले के ल्याउँदो रहेछ भने मान्छे गाउँ बस्ती छोडेर आयो, नयाँ ठाउँमा आयो, नयाँ ठाउँको इकोनोमिक च्यालेन्जेसहरू छ, यति धेरै बेचैनी ल्याउँदो रहेछ मान्छेहरूमा, उसले यति धेरै कुराहरूको खोज्दो रहेछ, त्यो सेन्स अफ इन्सेक्युरिटी हुँदो रहेछ, जताततै छ। मान्छे सबैजना नयाँ सहरमा आएका छन्, सबै नयाँ छन्। र हाम्रो तन्नेरीहरू हेऱ्यो भनेदेखि भने सबै बाहिर गएको तन्नेरीको पनि बडो इन्ट्रेस्टिङ छ। हामी खोजेर गएको छ, जापान गएको छ, अस्ट्रेलिया गएको छ, पैसा तिरेर अमेरिका गएको छ, यहाँभन्दा त्यहाँ राम्रो जीवन पनि बिताइरहेको छ। तर उसले सँगसँगै कहाँ राखेको छ, राम्रो पनि हो, ऊ त्यहाँ पुगेको छ, उडेर नाम मिल्दै गर्दाखेरि आफ्नो पार्टी भने घर जस्तै हो, गल्ती गरेकै हो। राष्ट्रिय सभाभित्र प्रतिनिधि सभाको चुनाव लडिसकेको नेताहरू फेरि आफ्नो कुराहरूको सन्दर्भमा त्यो आउनै दिनुहुन्न थियो, त्यो गल्ती गरेकै हो, ठुलो गल्ती गरेको।
म सबै कुराहरू सम्झन्छु। मैले साथीहरूले के भन्नुभयो भने भाद्र 22 गतेसम्म एकदम ठिक।
छैन छैन।
म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा त्यो अब 3 वर्ष नेपाली काङ्ग्रेस न दायाँ हेर्छ न बायाँ हेर्छ, यो प्रतिपक्षमा बस्छ, सब कम्युनिस्टलाई देखाइन्छ भनेको थिएँ। आएको भोलिपल्ट दही चिउरा भयो, यहाँ त सरकार बन्ने हो। त्यसपछि गएर देखाइदिए, लगायत ट्रोल बन्यो। मैले अघि पनि भने सरकार बन्ने हो, सभापतिले मन्त्री बन्नुपर्छ। मैले बन्न सके त म त संसदीय दलको नेता लडेको। मैले जिस्काएर भने तपाईँ मलाई उप प्रधानमन्त्री बनाउनुहुन्छ? मैले हाँसेर भन्नु पर्ने, मैले वचन दिएँ। मैले उहाँलाई भने तपाईँहरू 70 सालमा पनि तपाईँहरूलाई उनै मान्छेहरू चाहिने, 80 सालमा पनि उनै चाहिने, यहाँ यत्रो स्थिति बदली देख्नुभएको छैन। तर मैले जिस्केर भने फेरि होइन है, मैले खालि रमाइलो गरेर भनेको, मलाई उप प्रधानमन्त्री बनाउनु भने बन्न मिल्दैन। मैले किन मिल्दैन भनेदेखि भने म तपाईँसँग दलको नेता लडेको यो पटक मिल्दैन। तर सरकार बन्ने भइसकेपछि मैले जहिले पनि के कुरा भने सरकार कि बनाउने आफ्नो कुरा राख्ने, तर गभर्मेन्ट बनेपछि गभर्मेन्टलाई आफ्नो पार्टीको गभर्मेन्ट हो नि त, त्यो गभर्मेन्ट सफल हुँदै गर्दा आफू सफल हुने हो, यो गभर्मेन्टलाई मद्दत गर्नुपर्छ भन्ने ठाने। मान्य रमेश लेखकले फोन गरेर भन्नुभयो तपाईँ यो पटक यो समितिमा बस्नुपर्छ। मैले बसौँ नबसौँ हुन्छ भने पूर्ण दाइले फोन गरेर भन्नुभयो संयन्त्रमा बस्नुपर्छ। मलाई काम गर्ने एकदम हुटुटी थियो। मैले 3-4 महिना एकदम मेहनत गरेर काम गरेको। सूचना प्रविधिको लगानीलाई मैत्री बनाउने हाम्रो कानुनको संशोधन गरे 5-6 वटा अध्यादेश बनाएको कुराको एक प्रकारले त्यसको लिड गरे भन्नु पनि पाउँछु। मैले बसेर काम गरेकै, प्रचण्डको गभर्मेन्ट हुँदै गर्दा पनि काम गरेकै। साथीहरूले संयन्त्र संयन्त्र भनेर भन्नुहुन्छ, मैले त फागुनमै चैतमै संयन्त्र छोडिदिएको, कार्तिकबाट सुरु भएको चैतमै छोडिदिएको। मैले एउटा नियुक्तिको विषय लिइसकेपछि मैले किन मैले त्यो पहिला पनि सभापतिलाई भनेको, यो नियुक्तिको विषय एउटा व्यक्तिको लाई हटाउने विषय होइन है, यो यसको ठुलो राजनीतिक मूल्य चुकाउनु पर्छ सभापति। हामी त तल मान्छेलाई भेटिरहेका हुन्छ, कुराकानी गरिरहेका हुन्छौँ। यो बेकारको दुःख अस्ति स्थानीय चुनावको जस्तै पाउनुपर्छ। त्यो बेला मैले के फिल गरेँ भनेदेखि पनि गभर्मेन्टले आफ्नो लय बिर्सिसक्यो, अब म यहाँ बसेर काम छैन। तर मैले के गल्ती गरेको हो भने त्यो बेलामा म सभापतिले इम्बारेस गर्नुहुन्न, म बैठकमा जान्न, एउटा बैठकमा पनि गइनँ। तर मैले पब्लिकली पहिला जस्तो चाहिँ मैले देखाइदिएँ, मैले छोडेँ भनेर भन्ने कुरा भने इम्बारेस हुन्छ। अहिले साथीहरूले भनेको देख्दै गर्दाखेरि त्यो गल्ती गरे जस्तो लाग्छ। त्यो बेलामा गएर बाहिर गएर पब्लिकली बोल्नु पर्थ्यो भन्ने लाग्छ। मैले बकाइदा भनेर छोडेको, म बस्दिनँ, म आउँदिनँ। अस्ति विश्वप्रकाश शर्मा र म दुईजनाले अन्तिमचोटि भेट्दै गर्दाखेरि त्यो समेत हिसाब गरेर अस्ति मैले सभापतिसँग बस्दाखेरि मैले भनेपछि 18वटा विषय, नियुक्तिको विषयमा, उपसभामुखमाथि चाहिँ यो महाभियोग लगाउने विषयमा, विधेयकको विषयमा, भू राजनीतिक हाम्रो आफ्ना संवेदनशीलताले ध्यान लगाउने विषयहरूका सन्दर्भमा 18वटा विषयमा सिन्सियर आपत्ति दुईटा महामन्त्रीले जोइन्टली हामीले राखेका छौँ। हामीले एउटा कुरा मैले सभापतिलाई भन्दा भन्दा नसकेर थाकेपछि मैले पब्लिकली गएर बोलेको छु। सभापति, डेमोक्रेसीमा नम्बर मात्र भएर हुँदैन, नम्बरको आधारमा गर्ने निर्णय त्यो वैधानिक हुन्छ, तर डेमोक्रेसीमा निर्णयको पब्लिक एक्सेप्टेन्स भएन भने त्यो अवैध हुन्छ। डेमोक्रेटिक गभर्मेन्टले जहिले के सोच्नुपर्छ, मेरो निर्णय वैधानिक छ भनेर मात्र हेरेर हुँदैन, वैध छ कि छैन भनेर हेरिराख्नुपर्छ, टेस्ट गर्नुपर्छ। अनि you can't do election all the time. जहिले पनि तपाईँ गएर नाप्नलाई इलेक्सन हुँदैन, जहिले पनि पोल हुँदैन। त्यही भएर त हामी नेता, हामीले नागरिकहरूको के भनिरहेका छन् बुझ्न सक्नुपर्छ। मैले भाद्र 8 गते श्याम घिमिरे दाईसँग समय मागेर 20 मिनट बोलेको पार्लियामेन्टमा 8 गते, र मैले बोल्दै गर्दा के भनेर बोलेको हो भने, सभापतिजी, प्रधानमन्त्रीजी, मैले बन्द कोठाभित्र भन्दा भन्दा तपाईँले नसुनेकोले आज संसदमा आएर उभिएर बोल्न बाध्य भएको छु। यो सरकारको गति ठिक छैन, मति ठिक छैन, ढङ्ग ठिक छैन, लय ठिक छैन। हामीसँग कोही पनि खुसी छैन। नागरिक रिसाएका छन्, रिसाएका नागरिकले जे पनि गर्न सक्छन्। किन भनेको? किनकि मलाई कुनै विवाहमा गयो भने, व्रतबन्धमा गयो भने, यसो हेऱ्यो भनेदेखि भने त्यसले पनि मलाई घुरेको जस्तो, त्यो पनि मलाई पिट्न खोजेको जस्तो, त्यो पनि रिसाएको जस्तो, हिजोसम्म माया मान्ने सबै मान्छेहरू रिसाएको जस्तो लाग्थ्यो। कोही हामीसँग खुसी थिएन। त्यो महसुस गरेर, त्यो अनुभूत गरेर, त्यस कारणले गर्दाखेरि पार्लियामेन्टमा गएर बाध्य भएर बोल्न गएको। लगातार सभापतिलाई गएर यही फोनमा लगेर देखाएको मैले, डिस्कोर्ड के हो, मेरो छोरी 9 कक्षामा पढ्छ, के भइरहेको छ, कहाँ छ, के भइरहेको छ, के कुरा गरिरहेका छन्। रुँदै आउँथ्यो मेरो छोरी, बाबा तिमीहरूलाई यति गाली गर्छ, तिमीहरूलाई यति गाली गर्छ, तिमीहरू सबैलाई गाली गर्छ भन्दै आउँथ्यो। मैले गएर भने र अन्तिममा गइसके पछाडि 22 गते बेलुका साँझ लगातार कुराहरू भनिसके पछाडि ठिक कुरा ठिक हो, कुरा ठिक हो, भाइहरूको कुरा ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, तर ओली मान्दैन, ओली मान्दैन भनेपछि म एउटा निष्कर्षमा पुगेको। मेरो अर्को महामन्त्रीले त लगातार भनिराख्नु भएको छ, सभापति तपाईँ प्रधानमन्त्री नबन्नुहोस्। मैले हो पछिल्लो समयमा म दलको नेता लडेको 25 भोट मात्र आयो, फेरि लड्न जाउँ झन् घट्ने होला। अब उहाँलाई बदल्ने मान्छे कोही छैन, उहाँ हुने कुरा निश्चित छ। तपाईँ हुन्न हुन्न भनेर कति भन्ने, पहिला भन्दा भन्दा 2 वर्ष गरेको, त्यसैले कम्तीमा सभापति बन्नुहुन्छ, बनेको त्यही बेलामा पार्टीले के राम्रो गर्ला, त्यो गरेको कुराको लाभ सिङ्गो पार्टीले पाउला भन्ने सोचेकै हो नि, मद्दत गरिरहेकै हो। तर 22 गते चाहिँ म आजित भएर म सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा त्यो 22 गते राति यहाँ हुनुभएको केही नेताहरू पनि हुनुहुन्थ्यो। अहिले जसले एकदम धेरै जिम्मा लिएर बोलिराख्नु भएको छ, केही नेताहरू पनि त्यो बैठकमा हुनुहुन्थ्यो, दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा। किनभनेदेखि भने दलको नेता फेर्नु किन पर्छ भने अब सभापतिले दलको नेता राखिरह्यो भनेदेखि भने चाहिँ नेकपा एमालेसँग हामी जसरी टाँसिएका छौँ त्यो टाँसिएको कुराले हामी झन् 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 डिपेन्डेन्ट हुँदै जान्छौँ भन्ने कुरा निष्कर्षमा पुगेको। भाद्र 23 गते भयो, यसको बारेमा धेरै चर्चा भइसकेको छ। त्यो दिन विमल दाईले नै भन्नुभयो एकदम राम्रोसँग अस्ति भनेको जस्तै, त्यो तहसम्म हामीले पनि त्यसलाई सायद त्यो दिन त्यसरी बुझ्न सकेनौँ। 23को घटना भयो, 24को घटना भयो। 23 गतेको घटनालाई पनि हेर्नुपर्छ, 24 गतेको घटनालाई पनि हेर्नुपर्छ। यसको बारेमा हामी 23 गते एउटा इभेन्ट भयो, घटना भयो, 24 गते त्यसको प्रतिक्रियामा आयो, घटना भयो, घुसपैठ भयो, सबै हो। तर के निष्कर्षमा पुग्नुहुन्न भने 23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो। भाद्र 22 गतेसम्म वर्षौंदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै ठेक्रिँदै ठेक्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा नभएको माघमा हुन्थ्यो, त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो। कारण छ त्यसको, संक्षिप्त रूपमा भन्छु। एक, मैले 65-63को आन्दोलनदेखि म एकदमै धेरै नेपाल घुमिरहेको हुन्छु। मैले के देखेँ, किन हामी भाषण गरिरहेको हुन्छ कार्यक्रममा, हामी वक्ता भएर जान्छौँ धेरै जस्तो ठाउँमा, कहिले चुनावमा कहिले कार्यक्रमहरूमा। साथीहरूले के सुन्न चाहेको छन् त्यो अनुसारले पनि सोचेर बोल्ने भयो। मैले यसो पछाडि रिकल गर्दा के पाउँछु भनेदेखि भने पहिला के हुँदो रहेछ, हामी होपको कुरा गर्दो रहेछौँ। साथी हो नआत्तिनुहोस्, हाम्रो माओवादी सहितको हाम्रो आन्दोलन सफल हुन्छ, सब ठिक हुन्छ, मान्छे तरर ताली बजाउँछ, एउटा होप। अलि पछि आयो, साथी हो नआत्तिनुहोस्, अब संविधान बन्छ, संविधान सभा आउँछ। अलि पछि आयो, साथी हो नआत्तिनुहोस्, अर्को संविधान सभा आउँदैछ। साथी हो नआत्तिनुहोस्, संविधान आउँदैछ। साथी हो नआत्तिनुहोस्, अब सरकार आउँछ। नेकपाको सरकार आयो, दुई तिहाईको सरकार आयो, एमाले र माओवादीको सरकार आयो, काङ्ग्रेस र माओवादीको आयो, काङ्ग्रेस र एमालेको सरकार आयो, हाम्रो भन्ने कुरै गयो। अनि अघि नै किशोर दाईले भन्नुभएको जस्तो हामीले के भन्ने ठाउँमा पुग्यौँ, मन परे पनि मन नपरे पनि हामीले के भन्ने ठाउँमा पुग्यौँ भनेदेखि भने असन्तुष्टि छ, साथीहरू रिसाएका छन्, किनकि तल आएको सबै मान्छे रिसाएको छ भन्ने के हो। हामीले हाम्रो पोलिटिक्स केमा टिक्दो रहेछ भने होपमा टिक्दो रहेछ। हाम्रो पोलिटिकल प्रमिस गर्ने कुरै सकियो, हाम्रो माइलस्टोनै छैन, त्यसपछि के भन्ने त्यहाँबाट, हाम्रो अफरै के पनि छैन। यसले ठुलो निराशा ल्यायो। दोस्रो, अघि नै विश्वराज लाङदामले उठाउनु भएको थियो, संविधान निर्माण भइसकेपछि हामीले छाडेका मुद्दाहरू, पहिचानको मुद्दा थियो, समावेशिताको मुद्दा थियो, थुप्रै मुद्दा थियो, दलितको मुद्दा थियो। अघि नै महामन्त्रीजीले भन्नुभयो बिचको घटनाहरू धेरै, त्यसमा अलि छुटेको घटनाहरू भनेको त्यो बेला भएको दलित मुभमेन्ट हामीले हेऱ्यौँ भने, त्यो बेलामा भएको चाहिँ कोशीमा भएको मुभमेन्ट हामीले हेऱ्यौँ भने यति धेरै विषयहरू थियो। हामीलाई के लाग्यो भने सब ठिकठाक भएको छ, एमाले लाग्न मिल्थ्यो, हामीलाई मिल्दैन थियो। त्यो भित्र दबिएका थुप्रै कुराहरू थिए, किनकि त्यो कुराहरू हामीले राम्रोसँग त्यसलाई साम्य पार्न सकेका थिएनौँ। तेस्रो, नेपाल चाहिँ यस्तो तीव्र गतिमा सहरीकरण भइरहेको छ, खास गरिकन माओवादीको कारणले गर्दाखेरि हाम्रो एकैचोटि गाउँ बस्ती उजाड हुने अवस्था भयो। हामीले इन्फ्रास्ट्रक्चर त बनायो, त्यो सहरीकरणले के ल्याउँदो रहेछ भने मान्छे गाउँ बस्ती छोडेर आयो, नयाँ ठाउँमा आयो, नयाँ ठाउँको इकोनोमिक च्यालेन्जेसहरू छ, यति धेरै बेचैनी ल्याउँदो रहेछ मान्छेहरूमा, उसले यति धेरै कुराहरूको खोज्दो रहेछ, त्यो सेन्स अफ इन्सेक्युरिटी हुँदो रहेछ, जताततै छ। मान्छे सबैजना नयाँ सहरमा आएका छन्, सबै नयाँ छन्। र हाम्रो तन्नेरीहरू हेऱ्यो भनेदेखि भने सबै बाहिर गएको तन्नेरीको पनि बडो इन्ट्रेस्टिङ छ। हामी खोजेर गएको छ, जापान गएको छ, अस्ट्रेलिया गएको छ, पैसा तिरेर अमेरिका गएको छ, यहाँभन्दा त्यहाँ राम्रो जीवन पनि बिताइरहेको छ। तर उसले सँगसँगै कहाँ राखेको छ, राम्रो पनि हो, ऊ त्यहाँ पुगेको छ, उडेर त्यहाँ गएको छ, तर जरा यही छ।
ओली हेर्नु न बिचरा नाङ्गे झार भइसके, तैपनि मैले के कुकर्म गर्ने भन्ने उनलाई थोरै पनि फिलिङ छैन। किन हिजो गृहमन्त्री लगेर थुनिदियो। आज गृहमन्त्रीले भेट्नु भन्दा भेट्न पनि आउँदैन भनेपछि this is politics. उनको भनाइ के भने म प्रधानमन्त्री सरह हुँ, प्रधानमन्त्रीले बोलायो भने हेरौँला, फुचे गृहमन्त्रीले बोलाउँदा म आउने भन्ने हो। गृहमन्त्रीलाई हेपेको पनि होइन, राजनीति हो। प्रचण्ड अलिकति डाइनामिक किन भनेको भने ल ठिकै छ नि त, पार्टी म चलाउँछु, सरकार 5 वर्ष तिमी चलाऊ भने हुन् नि त प्रचण्डले। त्यो सानो त्याग हो त। केपीलाई 5 वर्ष प्रधानमन्त्री हुँदा पनि नपुग्ने रहेछ। योभन्दा दुष्ट्याइ के हुनसक्छ? यी त यस्तै हुन् क्या फटाहरू यिनीहरू, यिनीहरूको त भरै गर्न सकिँदैन। पिएचडीको उपाधि त किनेर ल्याएको कतै कहाँ 200 जना चाहिँ त्यो अन्तर परिरहेछन् भन्ने सुन्छु म। आज मात्रै एउटा युनिभर्सिटीका वरिष्ठ प्राध्यापकले भन्दै थिए, यहाँ डोजर लिएर आइएर त भन्दैछन्। दुर्गा प्रसाईले चुनौती दिइसके, तिमीहरूको घर भत्कायो भने तिमीहरू पनि बालेन शाहलाई ठोक भनिदिइसके। तिमीलाई कुटपिट गरेको पनि एआईले गरेको, तिमीले कुटपिट पनि खाएका होइनौ, तिम्रो घर जलेको पनि छैन, त्यो एआईले देखाएको हिसाब किताब बराबर भइगयो। केमा लड्ने त त्यसो भने हामीले? यस्ता छन् क्या गोर्खाहरू, सबै सुरेन्द्र केसी हुन सक्दैनन् नि। म पो नखाएर नलाएर रोएर कराएर यतिकै जिन्दगी यस्तै रहेछ भनेर चित्त बुझाएर यतिकै टाक्सेर बाँचिरहेको छु। कुण्डल झिकेको कर्णको जस्तो जीवन त 2 वर्ष त कति कठिनाइका बिचबाट भीमरावले यापन गरे। उनको आँखालाई नै हेरिदिनु न, 1 करोडको घडी पनि अस्वाभाविक छ, 7 लाखको घडी पनि अस्वाभाविक छ। त्यो मात्रै मैले भन्न खोजेको थिएँ। त्यसकारण जगदीश खरेलमाथि लागेको आरोप चाहिँ अस्वाभाविक हो। मेरो आशय यो थियो। उनीहरूले त्यसलाई कसरी व्याख्या गरे भने, ल हेर घडी उपहार पाएको, तेरो के क्षमता छ र तैँले उपहार पाउँछ, ल हेर यहाँ पाएको छ कि छैन, ल हेर यहाँ भिडियो भनेर देखाइदिए। अब मेरो आशय एउटा छ, उनीहरूले मलाई अर्कै प्रकारले बदनाम गरिदिए। अब यो केसमा आउँदाखेरि ओली पनि कुटिल छन्, प्रचण्ड धूर्त छन्। कुटिलता र धुर्त्याइमा त सानोतिनो भन्ने त हुन्छ, तर यसको सार त एउटै हो। स्वार्थ पूर्तिको लागि अनेक किसिमको तिकडमबाजी गर्ने प्रवृत्ति धुर्त्याइ हो, कुटिलता हो, होइन? प्रचण्ड कुटिलताको ट्याक्टिसमा हुन्छन्, केपी ओली धुर्त्याइको ट्याक्टिसमा हुन्छन्। सार त एउटै हो नि। प्रचण्डलाई पनि एक नम्बर हुनु परेको छ, कुर्सीमा बस्नु परेको छ, उनलाई छोरी बुहारी अगाडि बढाउनु परेको छ। ओलीका छोरी बुहारी छैनन्, सालीहरू अगाडि बढाउनु परेको छ।
अब पनि त्यो गर्लान् डाक्टर साहब प्रचण्डले माओवादी 10 नेपाली कम्युनिस्ट पार्टीमा झन् गर्छन् अब आइसकेपछि।
झन् बढी गर्छन्, झन् किन लागेको बानी हो नि, होइन? लागेको बानी हो, उनले अरूलाई देख्दै देख्दैनन्। लागेको बानी, मेरो जुन लागेको बानी छ, मेरो मान्छेको एटिच्युड चेन्ज गर्ने भनेको 18 वर्ष मुनि मात्रै सम्भव हुन्छ अरे। भाइसँग मैले अन्तर्वार्ता लिन थालेँ कति वर्ष भयो होला भन्नु त,
हो, 2 वर्ष त मैले लिइसकेँ डाक्टर साहब,
केही फरक परेको छैन, एउटै सेम छ, एटिच्युड एउटै छ। किनभने कति वर्ष भयो भाइ,
म 36 वर्ष भएँ डाक्टर साहब।
चेन्ज हुँदैन। अब 18 वर्ष मुनि भयो भने भयो, त्यसभन्दा यता हुँदै हुँदैन। ओली हेर्नु न बिचरा नाङ्गे झार भइसके, तैपनि मैले के कुकर्म गर्ने भन्ने उनलाई थोरै पनि फिलिङ छैन।
हो, उल्टै सरकारलाई धम्काएका छन्, शुक्रात देश छोडेर भागेनन् केपी ओली भाग्छ भनेका छन्, यो आयोगलाई म चिन्दिनँ भनेका छन्, सरकारलाई मान्दिनँ, गृहमन्त्रीलाई मान्दिनँ, धेरै किसिमका आरोप छन् एमाले अध्यक्षको त सरकारप्रति।
हो, यही मैले भाइलाई भनेको के यो अब यो आउटडेटेड क्वेसन हो। किनभने त्यो त राजनीति हो नि त। राजनीतिमा त आफूलाई माथि पार्ने, सरकारप्रति चाहिँ आक्रामक हुने, ऊ अहिले दुर्गै प्रसाई कसरी चाहिँ ऊ म गृहमन्त्रीलाई म भेट्दै भेट्दिनँ, हिजोको गृहमन्त्री थुनेर लान्थ्यो, ढोग्नु पर्थ्यो, आजको गृहमन्त्रीले बोलाउँदा म आउँदै आउँदिनँ भन्थे।
हो,
यो त राजनीति हो नि।
हिजो दुर्गा प्रसाई जान पनि गएनन् डाक्टर साहब।
त्यही त भनेको राजनीति हो। राजनीतिमा किन हिजोको गृहमन्त्री लगेर थुनिदियो, आजको गृहमन्त्रीले भेट्नु भन्दा भेट्न पनि आउँदिनँ भनेपछि this is politics. उनको भनाइ के भने म प्रधानमन्त्री सरह हुँ, प्रधानमन्त्रीले बोलायो भने हेरौँला, फुचे गृहमन्त्रीले बोलाउँदा म आउने भन्ने हो। अब यो त राजनीति हो नि त, गृहमन्त्रीलाई हेपेको पनि होइन, राजनीति हो। समान एउटा स्ट्याटस खोज्छ क्या मान्छेले। त्यसो भएको हुनाले केपी ओली र प्रचण्डमा शैलीको मात्रै भिन्नता हो, सारभूत रूपमा यिनीहरू उस्तै मान्छे हुन्, होइन? तर अघि हामीले भन्यौँ नि त, सब बिगारेको केपी ओलीले हो भन्यौँ। किन भन्यौँ त भन्दा नेकपा एक भएको थियो, त्यहाँ प्रचण्ड अलिकति डाइनामिक किन भनेको भने ल ठिकै छ नि त, पार्टी म चलाउँछु, सरकार 5 वर्ष तिमी चलाऊ भने हुन् नि त प्रचण्डले।
हो,
त्यो सानो त्याग हो त। केपीलाई 5 वर्ष प्रधानमन्त्री हुँदा पनि नपुग्ने रहेछ। योभन्दा दुष्ट्याइ के हुनसक्छ? यो त दुष्ट्याइ हो नि त। 5 वर्ष प्रधानमन्त्री हुँदा पनि पुगेन, उनलाई त अनन्त जीवनभर हुने हिसाब रहेछ। तर मैले यसलाई त्यति बढी हाइलाइट किन नगरेको भने आखिर केपी ओलीको त पार्टी हो नि त, पार्टीका अरू नेताहरू चाहिँ किन केपी ओलीका दास हुन तयार भए त? यसमा चाहिँ मलाई अचम्म लागेको छ। जस्तो आजको रूपान्तरण मैले माओवादी प्रचण्डसँग नलसिएका लडाकु नेता सुदन किराँतीको अन्तर्वार्ता गरेको छु क्या, होइन?
ए हजुर, के भन्नुहुन्छ डाक्टर साहब? उहाँ चाहिँ उहाँहरू चाहिँ अब नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर छलफलमा पनि हुनुहुन्छ।
अब उहाँको कुरा के आयो भनेदेखि त्यता म गइनँ किनभने यो अर्कै पाटो भयो। त्यहाँ चाहिँ मैले सोधेको, अहिले जुन भाइले अथवा मैले जिज्ञासा अन्तर्क्रिया गरिरहेको छु, किन तिमीहरू लाचारी हुन्छौ, किन तिमीहरू विचार व्यक्त गर्न पाउँदैनौ, त्यहाँ त्यस्तो अवस्था हुँदैन केन्द्रीय कमिटीमा भनेर सोद्धा उहाँले के भन्नुभयो भने 4000को केन्द्रीय कमिटी हुन्छ, कसरी विचार व्यक्त गर्ने भन्दै।
हो।
अब 4000को पनि केन्द्रीय कमिटी हुन्छ? अब चाइनाको कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या केही नभए 8 करोड होला, त्यहाँको चाहिँ सचिवालय 7 सदस्य हुन्छ, पोलिट ब्युरो 50 सदस्य हुन्छ, केन्द्रीय कमिटी बढी भए 150 सदस्य होला। यहाँ अब 7 लाख पार्टी सदस्य भन्छन्, 4000को केन्द्रीय कमिटी भन्छन्, 45 सदस्यीय पोलिट ब्युरो भन्छन्, 9 सदस्यीय सचिवालय भन्छन्। त्यो तालमेलै मिल्दैन। भनेपछि पद बाँड्ने क्या, यता मन्त्री पद बाँड्ने, उता पार्टी पद बाँड्ने, कसैलाई राजदूत बनाउने, कसैलाई संवैधानिक निकायमा बनाउने। त्यसपछि यो भाँडभैलो भएको छ, समाज जहीँको तहीँ छ, रूपान्तरण पनि छैन, समृद्धि पनि छैन, सुशासन पनि छैन, औद्योगिकरण पनि छैन, खालि निजीकरण भनेको छ, उदारीकरण भनेको छ, खुलेका कल कारखानाहरू बन्द गरिदिएको छ। त्यसबाट चाहिँ रोजगारी कम हुन्छ, सङ्कुचित हुन्छ, भाइ छोराले पेट पाल्नको लागि भौतारिनु पर्ने हुन्छ, मान्छे बेरोजगार भयो भनेदेखि जाँड तास रक्सी बाजी इत्यादि लाग्नु पर्यो। अपराधसम्मलाई कहाँ एउटा ललितपुरमा देखिरहेको थिएँ, एकजना लेडिजले एउटा सिक्री लगाएको रहेछ, योजनाबद्ध चाहिँ दुर्घटना गराएर त्यो एउटा जाब एउटा 1 तोला सुनको सिक्री लुटेको भन्ने म देखिरहेको थिएँ।
हो।
काहीँ मारिराखेको हुन्छ, काहीँ कुटपिट गरिरहेको हुन्छ, काहीँ ज्वाडे पक्राउ परे भन्ने हुन्छ, काहीँ चाहिँ यौनकर्मीहरू पक्राउ परे भन्ने हुन्छ। 21औँ शताब्दीमा मरेको तुच्छ कुरा हो नि त्यो। तर यहाँ एक दिन छलफल विचार विमर्श छैन, खालि को मन्त्री हुने, को प्रधानमन्त्री हुने, स्काउट कसले, यति समूह कता, अब नेवानी सुधार्नुपर्छ भन्ने पनि त योजना हुनसक्छ नि त। नेवानीको अवस्था के छ त अहिले? त्रिभुवन विश्वविद्यालयको बेरुजुको अवस्था के छ त अहिले? नेपाल सरकारको पनि होला 8-10 खरबको बेरुजु त, त्यसको अवस्था के छ? देशमाथि कति ऋण छ? त्यतातिर एक दिन तपाईँहरू पनि त्यतातिर चिन्तै छैन। श्रोताहरूलाई पनि यो कुरामा स्वादै आउँदैन।
हो।
श्रोताहरूलाई त खालि तेरो दाँत भकाइदिन्छ। सुरेन्द्र केसीले पत्रकारलाई चखाए, राजेन्द्र खड्कीले पत्रकारको कठालो समाते, यसमा मात्रै मजा आउँछ। यो त भएन नि बाबु, हामीले टेस्ट फेर्नु पर्यो। टेस्ट फेर्न गाह्रो छ, किनभने 18 वर्षभन्दा मुनिको यो कुरा हो। सबै 18 वर्षभन्दा माथि छन्, यो हेर्ने पनि धेरै जसो 18 वर्षभन्दा माथिका छन्।
हो।
जेनजीहरू त टिकटकमै रमाइरहेका छन्।
डाक्टर साहब, यो नेपाली कम्युनिस्ट पार्टीले के गर्ला, जहाँ चाहिँ अब कम्युनिस्ट नेताहरूको चाहिँ एउटा राम्रै गोलमेच छ, पूर्व उपराष्ट्रपतिदेखि भीम रावल विभिन्न पद खाएका, प्रधानमन्त्री भएका, मन्त्री भएका पात्र छन्। उहाँहरूले अब के भन्दै हुनुहुन्छ भने मङ्सिर 27 गते एमालेमा महाभूकम्प जाँदैछ, एमाले नामको ठुटो मात्र बाँकी रहन्छ, एमालेको महाधिवेशनपछि केपी ओली बाहेक सबै नेताहरूले विद्रोह गर्छन्, सबै हामीतिरै आउँछन् भन्ने उहाँहरूको अपेक्षा छ। डाक्टर साहब, त्यस्तो होला?
अनि त्यो के कुरा भयो त? जनता पो त महत्त्वपूर्ण कुरा भयो त। आउलान् झालान्, ती त आएर पनि गएर पनि हुन्, त्यस्ता टपरटुयाको के कुरा हुन्छ र? यता पायो भने यता हुन्छन्, यता पाएन भने उता हुन्छन्। तर प्रश्न चाहिँ नलाउ माया दुईतिर
किलाउ माया मैतिर, किलाउ उतिर, नलाउ दुईतिर।
दुईतिर कुरा त त्यो हो नि त। त्यस कारण जस्तो घनश्याम भूषालकै भनौँ न, टिकट पाइन्छ कि पाइँदैन भनेर वेट गरेर एमालेमा बस्थे। जब टिकट पाएनन् अनि हाम फालेर कता समाजवादी मोर्चा कि कता गए, टिकट त पाए तर चुनाव जितेनन्। त्यसपछि कथाले अर्कै रूप लियो। भीम रावल चाहिँ बरु न स्वतन्त्र भएर लडे न कतै हाम फाले, पर्खेर बसे। केपी ओलीको लगातारको दुर्व्यवहार खप्न नसकेपछि बाध्य भएर प्रचण्डको चरणमा गए। यही हो कुरा। त्यसकारण मुख्य कुरा चाहिँ राजनीतिलाई एउटा पद्धतिबाट चलाउने कि नचलाउने यो भयो, सिद्धान्तनिष्ठ हुने कि नहुने दोस्रो यो भयो, तेस्रो एउटै खोके बुढो कति वर्षसम्म नेता रहिरहने यो भयो, पुस्तान्तरण हुने कि नहुने यो हो। अब बाँकी त गफ गर्नका लागि हो, गफ भन्ने
यो पार्टीले चाहिँ के गर्ला? नेपाली कम्युनिस्ट पार्टी जहाँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल सहितका नेताहरू छन् डाक्टर साहब, यो पार्टीले चाहिँ के गर्ला? यसलाई जनताले विश्वास गर्ला नि यो पार्टीलाई?
त्यही त मैले भनिहालेँ नि, नेता आउलान्, एमालेका यो भोला भड्काहरू यता लाग्लान् उता लाग्लान्, किनभने यिनीहरू चाहिँ टपरटुइयाहरू हुन्, पदको लागि उनीहरूले यो सबै गर्दै नाङ्गै छ नि त।
तर देशमा सङ्कट छ, चुनाव जित्नको लागि हाम्रो एकता गरेको मात्रै होइन भनेर प्रचण्ड भन्दैछन् फेरि।
होइन, यो त देशमा सङ्कट पनि छैन, चुनाव हार्नका लागि गरेको त कुन चाहिँ मूर्खले भन्छ र बाबु। तर त्यो उनको कुटिलता हो, अघि मैले भनिसकेँ नि त, त्यो उनको कुटिलता हो, वास्तवमा त्यसैका लागि हो। त्यो पार्टीको कुरा गर्ने भने महाधिवेशन पनि आसन्न छ, त्यहाँ बहुमत पुर्याउनको लागि माकुनेहरूलाई त्यहाँ हुलेको, विगत समयमा 64मा पनि प्रचण्डले यसै गरेर नारायण काजीलाई त्यहाँ हुलेर बहुमत हासिल गरेर अन्ततः भन्नु पऱ्यो मोहन वैद्यलाई त्यहाँबाट बाहिरिन बाध्य बनाए, विप्लवहरू ती भए, अरू आयाराम गयारामहरू पनि ती पैदा भए, बादल भने पनि, पानी भने पनि, पम्पा भने पनि, अर्को भने पनि कुरा त्यही हो। अब यहाँ नयाँ कुरा के भएको छ ल? नयाँ रोजगारी बढेको छ, नयाँ युवाले अवसर पाएका छन्, नयाँ पुस्तान्तरण भएको छ। यस्तो फोहोरी कुरामा अनि ओल्टायो पल्टायो, हामी पनि त्यसैको वरिपरि, बेकारको कुरा हो नि यो त। कुनै वैचारिक सैद्धान्तिक कुरा गरौँ, यिनीहरू त यस्तै हुन्।
जेनजी युवाले नेपाली कम्युनिस्ट पार्टीलाई अभिभावक मानिसके, जेनजीको आन्दोलनलाई सबैभन्दा अघि बढेर हामीले समर्थन गरेका थियौँ भनेर जस लिने काम पनि गरिरहेका छन्।
त्यही त भाइहरूमा पनि सुधार आउँदैन। मैले यहीँ भनेको जेनजी जम्मा 28 ग्रुप छ अरे, राजावादी जेनजी, एमाले जेनजी, माओवादी जेनजी, मधेसवादी जेनजी।
राजावादी जेनजी
अनि जेनजी भनेको हो त त्यहाँ आयो नि त कुरा त। टिओबी जेनजी, छाडा बोल्ने जेनजी, नबोल्ने जेनजी, अध्ययन मनन गर्ने जेनजी, के हो त जेनजी भने त? फेरि पत्रकारको पनि त जेनजी होला,
हो।
बौद्धिकमा पनि जेनजी होला। त्यस कारणले यो जेनजीलाई पनि हामीले धेरै विषयवस्तु बनाउनुको म त्यत्रो अर्थ केही देख्दिनँ, किनभने जेनजी पनि हामी देखिसक्यौँ नि त। अब यत्रो उत्पात भयो, यत्रो विध्वंस भयो,
तर हरेकले चाहिँ जेनजीको नाममा चाहिँ अलिकति त्यो प्रत्याभूति लिन खोजेको जस्तो देखिन्छ नि डाक्टर साहब, हरेक पार्टीले।
त्यो गौण कुरा भयो। जसले यति उत्पात मचायो ऊ चाहिँ कहाँ छ, ऊ चाहिँ के भन्छ त, त्यो हो नि त मुख्य कुरा त। त्यस कारण मैले के भनेको भने यो सबै जेनजीले गरेको भने त्यसपछि बनेको सरकार पनि त जेनजी हुनु पर्यो। त्यहाँ पनि त 60 वर्षभन्दा मुनिको त त्यही एउटा बब्लु भए कुन्नी, नत्र कोही पनि छैन।
हो।
अनि खोइ जेनजी भन्ने कुरा आयो त त्यहाँ फेरि। जेनजी भनेको त 13 to 27 वर्षको उमेर समूहको समूहलाई जेनजी भन्दो रहेछ। अनि खोइ त सरकारमा त प्रधानमन्त्री 73 वर्ष, अरू 60 वर्षभन्दा माथि। अनि खोइ त जेनजीको त सन्दर्भै छैन यहाँ त। अनि बेकारको कुरा हो, जेनजी भन्नुको केही अर्थ छैन।
डाक्टर साहब, अहिले पार्टीहरू फटाफट चाहिँ दर्ता भइरहेका छन्। अब ऋषि धमलाले पार्टी खोल्ने, उपाध्यक्षमा एलिजा गौतम उहाँको धर्मपत्नी बस्ने, संरक्षक ऋषि धमला बस्ने, अब यहाँ चाहिँ खगेन्द्र सुनुवारले पार्टी खोल्ने, डाक्टर सुरेन्द्र भण्डारीले पार्टी खोलिसक्नु भएको छ, पछाडि उहाँ ब्याक हट्ने कुरा थियो, उहाँले अन्तत पार्टी खोलिसक्नु भएको छ। यो पार्टी खोल्ने जुन होडबाजी चलेको छ, कुलमान घिसिङले पार्टी खोल्ने, अब बालेन शाहले पनि यहाँ पार्टी खोल्ने सम्मका कुराहरू हामी सुन्दैछौँ। अहिले यो पार्टी खोल्ने जुन लहर लागिराखेको छ डाक्टर साहब निर्वाचन आयोगमा निवेदन दर्ताको लागि, यसलाई कसरी हेर्ने हो?
यो त राजनीति व्यवसाय भयो नि त यो देशमा। अब तपाईँ व्यापार गर्नुहुन्छ भने एउटा सटर त खोल्नु पर्यो होला नि त, त्यति हो यो मैले बुझेको। अब कुलमानकै हेर्नुहोस् तपाईँ, कुलमानको भनेर एउटा मान्छे बिहान बोल्दै गरेको म सुन्थेँ, उहाँकै पार्टी हो, मन्त्री हुँदासम्म त्यहाँ हुनुहुन्छ, त्यहाँबाट आउने बित्तिकै अध्यक्ष हुनुहुन्छ भन्छ।
हो
त्यस्तो डमी त हुन स्वीकार गर्थे कुनै मान्छे हुने यिनीहरू। केपी ओली के अरे यो कुलमानको छायाको रूपमा पार्टीको अध्यक्ष हुने, उहाँ आउने बित्तिकै छोडिदिइहाल्नु पर्ने। अब रासोपामा यही छ, राप्रपाको देखिहाल्नुभयो तपाईँ। अब राजेन्द्र लिङ्गदेनको कार्यकाल पुरा हुन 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 आँट्यो, अब पार्टी कार्यालय जान थालेको कमल थापा, जब हिजो हारे, हार्ने बित्तिकै अर्को पार्टी खोलिहाले।
हो, राजेन्द्र लिङ्गदेन ल अहिले कमल थापाको भेटघाट भएर सौहार्दपूर्ण छलफल भयो भन्दैछन्।
ल हेर्नु, अब भनेपछि पार्टी खोल्ने भन्ने कुरा नेपालमा यही त हो नि। यो कुन सा ठुलो कुरा हो र? यो पार्टी टुट्ने, फुट्ने, जुट्ने, खुल्ने, बन्द हुने, यो कुन सा कुरा? मधेसवादीकै हेर्नु न, एउटा दोडा मधेसवादी दलहरू थिए, अब अहिले त्यहाँ 12वटा भन्दा बढी होला। कुटपिटभन्दा परतिर, लुटपाटभन्दा परतिर उनीहरूले अर्को जानेकै छैन। उनीहरूलाई सङ्घीयता नभई हुँदैन अरे उनीहरूलाई। त आचरण पनि सङ्घीयता अनुकूलको हुनु परेन।
स्वायत्त मधेस घोषणा गरौँ भनेर सीके राउतले दिएको अभिव्यक्ति पनि विवादमा ल्याइयो।
अब विवादमा ल्याइयो कि त्यसको विवादास्पद आशय हो त, त्यो हो नि महत्त्वपूर्ण।
डाक्टर साहबले कसरी बुझ्नु भएको छ?
होइन, मैले त यस्तो कुरालाई महत्त्व नै दिएको छैन। यो बारेमा दलहरूले चासो व्यक्त गर्नुपर्ने। मलाई बिहान क्यानाडाबाट एउटा साथीको फोन आइरहेको थियो, यो बारेमा कुनै पनि ठुला नेताले केही पनि चासो व्यक्त गरेन, के हो डाक्टर साहब बोलिदिनु पर्यो होइन।
राप्रपाले मात्रै विरोध जनायो, देशद्रोही अभिव्यक्ति भन्यो, सीके राउतलाई तत्काल अनुसन्धान गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, राज्यद्रोहको अभिव्यक्ति दिए भन्ने कुरा राप्रपाले मात्रै भन्यो डाक्टर साहब, अरू कसैले भनेन।
अब हो, अब राप्रपालाई त उनीहरू प्रतिगामी अन्धराष्ट्रवादी भन्छन्, यिनीहरू क्रान्तिकारीहरू राप्रपाको त्यो विचारलाई मान्दै मान्दैनन् यिनीहरू। त्यसो भएको हुनाले हामीले यति मात्रै भन्न सक्छौँ, किनभने सीके राउतलाई सीके राउतसँग गठबन्धन गरेर बस्ने इत्यादिमा त राप्रपा पनि थियो जस्तो लाग्छ विगत समयमा मलाई। भनेपछि यिनीहरू त एउटै ड्याङका मुला हुन्, यसो काहीँ केही भनी टोपल्छन् त्यो कुरा सत्य हो, तर आधारभूत रूपमा त सेम हुन् यिनीहरू। पदका लागि राजनीतिलाई व्यापार बनाउने, कमल थापै भनौँ न, हिजो त्यत्रो पदमा बसे सारा कुरा भयो, दरबार हत्याकाण्ड पनि देखेनन्, ज्ञानेन्द्रलाई पनि चिनेनन्, केही पनि भएन। जब राप्रपाको चुनाव हारे, वंश विनाशमा चाहिँ यो ज्ञानेन्द्रलाई चाहिँ जाँचबुझ केरकार गर्नुपर्छ भनिदिए। अब केही उपाय छ त यसको? त्यस कारण नेपालका राजनीतिज्ञहरूले पेसा अनुसारको धर्म गरेनन् क्या। जस्तो कोही कृष्णमार्गी हो भने जाँड खानुहुन्छ कि हुँदैन त थाहा पाउनु पर्यो नि भन्ने, कृष्णमार्गी टन्न रातभरि चाहिँ खोया बिर्के लाउने हो भने कृष्ण मार्गकै अपमान भएन। कम्युनिस्ट भन्ने अनि 8 करोडको गाडी चढेर हिँड्ने, डेमोक्रेट भन्ने, 3 पुस्ते चाहिँ पार्टीको नेतृत्व हत्याउने, स्वास्नीलाई मन्त्री बनाएर हिँड्ने, कसरी डेमोक्रेट भयो त्यो? नेपो बेबी भन्ने त्यहाँबाट आयो। त्यसका लागि जेनजीको उदय हुनुपर्ने भयो। दुर्भाग्य के भने जेनजीले पनि त्यसलाई ठिक दिशा दिन सकेन, कोपमा देश पर्यो, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। सङ्क्रमणकाल चाहिँ राजनीतिभित्र छिर्यो, बाढी जस्तो छिर्यो।
डाक्टर साहब, कलाकारहरू पनि राजनीतिमा लागिरहेका छन्। अहिले रिमा विश्वकर्मा कुलमान घिसिङको पार्टीमा केन्द्रीय प्रस्तावित सदस्य, केन्द्रीय सदस्य, त्यसै गरी निशा अधिकारी पनि पार्टीमा लागेकी छन्। कलाकारहरू पनि यो पार्टीमा लाग्ने हुँदा पहिला कमल ओली लागिन्, रेखा थापा पार्टीमा लागेको दृष्टान्त हामीसँग छ। अहिले पछिल्लो समयमा जेनजी मुभमेन्टपछि पनि कलाकारहरू पार्टीमा लागिरहेका छन्। डाक्टर साहब, यो चाहिँ के हो?
होइन, यो अब के भन्ने है, मैले भनिहालेँ एक प्रकारको व्यवसाय भयो नि त राजनीति। व्यवसाय पनि यस्तो पूर्ण त मुनाफामा चल्ने तर लगानी गर्नु नपर्ने। कुनै पेसा नेपालमा छ, कुनै व्यवसाय नेपालमा छ भने त्यो राजनीति मात्रै हो। कोमल ओलीकै तपाईँले कुरा गर्नुभयो होइन, कोमल ओली सामान्य कलाकार हुन् होइन।
हो,
अब रेखा थापाको कुरा तपाईँले भनिहाल्नुभयो, हाम्रो मदन दास श्रेष्ठ मेयरको चाहिँ उम्मेदवारै हुनुहुन्थ्यो, आउने वर्ष उहाँ चाहिँ सांसदमा लड्दै हुनुहुन्छ।
श्रेष्ठ।
यहाँको मात्रै कुरा होइन, अब युक्रेनको त्यो जेलेन्स्की भन्ने अन्धराष्ट्रवादी, ऊ पनि कलाकारै भनेर मैले सुनेको थिएँ। रोनाल्ड रेगन पनि कलाकारै थिए। डोनाल्ड ट्रम्प चाहिँ टेलिभिजनका प्रस्तोता भनेर मैले सुनेको छु, जग्गा कारोबार गर्थे भन्ने सुनेको छु। संसारभरि चल्या रीति हो त बाबु यो। यहीँका गरिबको मात्रै तपाईँहरू किन खेदो खन्नुहुन्छ? गरिबले चाहिँ गरी खान नपाइने, गरी खान दिनुहोस् न बिचरा सर्वहाराहरूलाई।
तर जेनजी आन्दोलनमा दीपकराज गिरी लगायतका कलाकारहरू गएको विषय पनि
अनि दीपक राज गिरी पनि कलाकार होइन त?
हो।
जेनजीको चाहिँ झन्डा बोको ऊ कसको त्यो विमलेन्द्र निधिको घरै चलाउन हिँडिरहेको थियो अरे, कलाकार होइन त? कलाकारले गर्ने काम हो त्यो।
तर दीपकराज गिरीले आफूले गर्दा आन्दोलन हुने, अरूले गर्दा विध्वंस हुने भन्न पाइन्छ भनेर प्रश्न गरिराखेका छन्।
अनि विध्वंस भएको होइन त? माओवादीमा पनि त आतङ्क भयो, हत्या भयो भन्थे, माओवादी आतङ्ककारी थिए र उनीहरूको शैली पो टेररिस्ट थियो र, आतङ्ककारी त होइन नि माओवादी भनियो त। अनि उनीहरूलाई भन्ने सायद उनीहरू नै थिए होला। सिंहदरबार जल्नु चाहिँ विध्वंस होइन त्यसो भने? के बुद्धा रहेछन् दीपक गिरी?
सिंहदरबारभित्रको केपी ओलीसँग उनीहरूको द्वन्द्व थियो होला माने, सर्वोच्चभित्रको न्यायाधीश भ्रष्ट थियो त्यो पनि माने, तर त्यो संरचना त भोलि जेनजीलाई पनि चाहिन्छ, चाहिँदैन? जेनजीले न्यायाधीश नियुक्त गर्दैन, जेनजीको प्रधानमन्त्री हुँदैन, जेनजीले सभामुख बनाउँदैन भोलि, जेनजीका सांसदहरू चाहिँ निर्वाचित भएर कहाँ गएर बस्छन् त त्यसो भने भोलि? तिनीहरूलाई मन्त्री क्वार्टर चाहिँदैन? यो त विध्वंसै हो नि त, यो त मान्नु पर्यो, यो गल्ती हो, विध्वंस हो। यसको कारण केपी ओलीले जस्तो हामी भन्दैनौँ, तर विध्वंस त विध्वंसै हो नि त। यो हामीले अनेकचोटि भन्यौँ, घटनामा जहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। यसको कारण खतरनाक थियो, जे आगलागी भयो यो चाहिँ परिणाम हो, त्यो कुरा हामी मान्छौँ, तर ज्यादती भयो, बढ्ता भयो। जस्तो मिनबहादुरले फटाइ गरेको भने कानुन बमोजिमको कारवाही गर्ने हो त। संरचना तपाईँ सुन्नुभयो, हायातको सबै मजदुर तिमीहरू जाऊ भनिदियो, हिल्टन जाऊ भनिदियो, भाटभटेनीको पनि जाऊ भन्ने होला।
हो हो।
25वटा हिल्टन सरहका संरचनाहरू जलेको भन्ने छ नेपालभरिमा र 25 अरबको क्षति भएको भन्ने छ। अनि यो बहादुरीपूर्ण हो त भने नि, भाइ छोराको रोजगारी घुम्यो, राज्यको राजस्व घुम्यो, देशको बदनाम भयो, पर्यटन ध्वस्त भयो, अनि यो भयङ्कर हो त दीपक गिरीको बुझाइमा? यसबाट त कलाकार पनि कस्ता मान्छे हुँदो रहेछन् भन्ने भयो नि त। त्यो एउटा हाम्रो मन्त्रीजीको छोरो के नाम रे, प्रतिनिधि सभा जल्दाखेरि छाडा बोल्ने,
ए हाम्रो अमन प्रताप अधिकारी।
ल त्यो ठिक हो त? त्यसो भने क्षेत्र प्रताप अधिकारी जस्तो स्वनामधन्य कविको छोराको मुखबाट पब्लिकली त्यो सुहाउने कुरा हो? एकदम ठिक छ भनिदिउँ त हामी पनि, गल्ती हो बाबु, तिमीले भाषा सुधार्नुपर्छ। देश केपी ओलीको मात्रै जलेको होइन, हाम्रो पनि जलेको, हाम्रो पनि मन जलाएछ। ती भ्रष्ट थिए, तिनीलाई जे कारवाही गरे पनि हामीलाई केही भन्नुहुन्छ। जस्तो शेरबहादुरले गोदाइ खाए, शेरबहादुर स्वामीले गोदाइ खाएन, किन कुटेको एकजनाले पनि भनेनन् भन्नु त। एक दुईजना लुता लुता दुब्लाले भने होला काङ्ग्रेसीहरूले, स्वयं काङ्ग्रेसले पनि भनेन त्यो कुरा, किनभने तिनीहरू ज्यादती गर्थे। तर सिंहदरबार जलाउनु त राम्रो थिएन नि त, प्रतिनिधि सभा जलाउनु, अदालत जलाउनु राम्रो थिएन। अब हेर्नु त कति चाहिँ रोजगारी दिएर
त्यो संरचना हाम्रो भन्ने कुरा जनताले पनि त महसुस गर्न नपाएको अवस्था हो कि के डाक्टर साहब?
हो, त्यो मैले माने, तर त्यो घरको दोष छैन नि त, त्यहाँभित्रका फटाहरूले पो दण्ड भागी हुनुपर्नेमा। त्यो त सिंहदरबार भनेको त हाम्रो सार्वभौमिकता, वास्तवमा यो त राष्ट्रमाथिको आक्रमण हो नि त। जस्तो यही कुरा त ट्विन टावरमाथि भएको थियो, अमेरिकाको पनि त ज्यादती थियो। त्यसो भने ट्विन टावर जल्दाखेरि हाम्रो चित्त किन दुख्ने त? त्यो आक्रमण थियो एउटा, त्यो हजारौँ मान्छेले रोजगारी पाएका थिए, दोस्रो त्यो निर्दोष मानिसहरू त्यहाँ थिए, तेस्रो र कैयौँ मान्छेले त्यहाँभित्र चाहिँ व्यवसाय गर्थे, उनीहरूको गल्ती केही थिएन नि त। त्यसकारण ट्विन टावर किन भनेको? सिंहदरबार पनि त हाम्रो ट्विन टावर अझ पेन्टागन हो त्यहाँको, हाम्रो सिंहदरबार र त्यहाँको पेन्टागन बराबर हो। पेन्टागन चाहिँ ध्वस्त हुँदाखेरि राम्रो भयो कसले भन्न सक्छ त? सिंहदरबार त हाम्रो पेन्टागन हो, हाम्रो सबै रेकर्ड त्यहाँ थियो, हाम्रो इतिहास मात्रै त्यहाँ थिएन, हाम्रो सार्वभौमिकता। वास्तवमा यी नेपालीहरू लाचार भएर त होइन भने त्यसलाई त भयङ्कर आक्रमण मानिन्छ वास्तवमा। तर नेपालीहरू क्षमाशील छन्, बिर्से उनीहरूले, यो जेनजीले गरे भइगई फटाले केपी ओलीहरू ठिकै छ भने ह्या गरे सक्यो। तर यो गल्ती हो, त्यो त हामीले भन्नै पर्छ।
डाक्टर साहब, प्रहरीको मनोबल कमजोर भएको छ भन्ने कुरा त देखिन्छ पनि। अहिले प्रहरीको अब मनोबलमा के सुधार होला? खैर आइजिपीमा दानबहादुर कार्की आजबाट उहाँ काम गर्दै हुनुहुन्छ र प्रहरीलाई राजनीति गर्यो भन्ने आरोप पनि छ। तर प्रहरीका पूर्व डिआइजीहरूले, एआइजीहरूले बरु राजाको पालामा प्रहरीको मूल्य थियो, भ्यालु थियो, प्रहरीको आफ्नै शान थियो, अहिले प्रहरी राजनीतिमा लागेर हो अथवा के हो, प्रहरी निकै कमजोर बनेको छ भन्ने खालको अन्तर्वार्ता दिइराखेका छन्। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
होइन त्यो हो कि अब राजाको पालामा चेन अफ कमान्ड अलिकति थियो, प्रजातान्त्रिक एउटा संरचना त्यति बेर सक्रिय नभएको हुनाले अन्तर्यमा के भइरहेछ कसो भइरहेछ भन्ने कुरा उति बाहिर पनि आउँदैन थियो, बोलीचाली पनि नियन्त्रणमा राख्नु पर्थ्यो नि त, जिब्रो पनि कन्ट्रोल हुन्थ्यो नि त त्यो बेला, यसरी छरपष्ट हुँदैन थियो। तर अब हामी देखिरहेको थियौँ अच्युत कृष्ण खरेललाई चाहिँ त्योभन्दा नि अगाडि भनौँ न रत्न शमशेर राणा होला उनको नाम, रत्न शमशेर राणालाई यिनले हटाए होइन। त्यसपछि मोतीलाल बोरालाई लिएर आए। त्यसपछि अच्युत कृष्ण खरेललाई 36 दिनमा वामदेवले निकाले। त्यहाँ चाहिँ ध्रुवबहादुर प्रधान आए। ध्रुवबहादुर प्रधान सरकार परिवर्तनको सँगसँगै आइजीहरू फेरिन थाले, त हस्तक्षेप त हो नि। त्यसपछि अनिश्चय र अविश्वासको स्थिति बढ्दै गइसकेपछि उनीहरूको मनोबल चाहिँ कमजोर हुँदै गयो। यता प्रहरीहरूको चाहिँ जुन कार्यशैली हो त्यो पनि जनताको नजरमा चाहिँ घातक थियो। उनीहरूले फुलीलाई दुरुपयोग गरेर सर्वसाधारणमाथि धाकधम्की लगाउने, कुटपिट गर्ने होइन, सेनाभित्रका मानिसहरूले पनि आफ्नो फुलीलाई दुरुपयोग गरेर मानिसलाई टेरराइज गर्ने, घर परिवारभित्र हस्तक्षेप गर्ने इत्यादि गर्ने, यो कुरा आम छ। यो सबै कुराको समष्टिमा जेनजी विद्रोह हो। त्यसकारण अघि पनि हामीले भन्यौँ यो घटनाभन्दा डरलाग्दो चाहिँ कारण थियो र घटनामा जहिले पनि परिणामभन्दा कारण बढी विचारणीय हुन आउँछ। त्यसकारण प्रहरीहरूको मनोबल खस्किने स्थिति। अहिले तपाईँले मधेस त्यो मैले त बिचरा मलाई रुन मन धिक्कार होस्, तैँले कसरी खान्छस् नि त्यो पुलिस बिचरा, ए मरे ल्याउरे म कुट्न खोजिरहेछ।
हो हो
क्रान्तिकारी, मधेसको क्रान्तिकारी, त्यही पनि सङ्घीयतावादी, सङ्घीयता भएर म देश तोड्छु भन्नेहरूको कार्यकर्ता चाहिँ त्यस्तो छ त्यहाँ। त्यो पुलिस बिचरा बिचरा गरिब, तैँले बाध्यताले त्यो जागिर खाएको होला। मैले अहिले के सुनिरहेको छु भनेदेखि एउटा प्रहरी जवानको निवेदन खोल्यो भनेदेखि विगत समयमा 1 लाखको दरखास्त पर्थ्यो भने अहिले 25,000को मात्रै दरखास्त पर्न थालेको छ अरे।
हो
छोड्नेमा होडबाजी छ उनीहरूको। यसको परिणाम के हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। यो त राष्ट्रविरुद्धको अपराध हो नि। त्यसकारण मेरो प्रहरी साथीहरूलाई चाहिँ भन्नु के छ भने तिमीहरू हिम्मत गर, अब चेन अफ कमान्ड तिमीहरू नतोड। दानबहादुर कार्कीलाई मेरो चाहिँ शुभकामना पनि छ, बधाई पनि छ, तिमीले खुट्टा नकमाऊ। त अरू अधिकृतहरूले चेन अफ कमान्ड हामी हुँदैन भन, तिमीलाई आइजी दियो भने पनि म लिन्न भन, तिमी हेरौँ न त्यसपछि यिनीहरूले के गर्दा रहेछन्। तर यिनीहरूले त ल रवि लामिछाने आए, अब सिआइबी सक्रिय, अब केपी ओली आए, अब निष्क्रिय, आर्जु आइन अब भुटानी फाइल, आर्जु गइन फाइल बन्द। यो प्रहरीको काम हो, कर्मचारीको काम यो हो। अहिले देखियो नि त, जस्तो रामेश्वर खनालले एउटा व्यापारिक कम्पनीको 98 करोड मिना गरेको भन्ने कुरा सुन्थ्यौँ हामी।
हो हो
त्यो कल्याण श्रेष्ठ भन्नेको छोराको कम्पनी रहेछ नि त त्यो।
हो।
अब मुख्य सचिवले यो प्रमाणीकरण गर्दिनँ भने अरे, क्या बात भाइ, तिमीले हिम्मत गर, तिमी पछाडि हामी छौँ। कुनै मुख्य सचिवलाई हामीले यसो भनेको छैन नि त। यो यदि सही कुरा हो भने हामी पछाडि छौँ, बढ्ता होला तिम्रो जागिर जाला, के फरक पर्छ, यस्तो मुलो जागिर आउँछ जान्छ। त्यसपछि तिमीलाई नेपाली जनताले माननीय बनाइदिन्छन्, फेरि मन्त्री हुन्छौ तिमी। यही त यहाँको चलन छ। नवराज सिलवालाई यी शेरबहादुरहरूले जा हुन दिएन आइजी, के भयो त? एमाले पार्टी प्रवेश गरायो, ललितपुरमा भिडे, चुनाव जिते, सांसद भए। अहिले पनि एमाले जनहरूले न्याय गरे, पार्टीको सचिव छन्, न्याय पाइहालिन्छ नि।
डाक्टर साहब, अब हामी अन्तिममा छौँ। अन्तिममा देशमा के होला? दुर्गा प्रसाई मङ्सिर 7 पछि आन्दोलन गर्ने, सरकार भन्छ फागुन 21 मा चुनाव गर्ने, राजावादी भन्छन् अब हामी सडकमा आउँछौँ, राजसत्ता चाहियो हामीलाई भनिराखेका छन्, जेनजीहरूले हाम्रो माग पुरा भएन भनेर आँसु झारिराखेका छन्। यो अवस्थामा देशमा अब के होला?
देशमा त अब राजनीतिक बन्दोबस्त, राजनीतिक सामर्थ्य तत्तत् पक्षले कुन रूपमा चाहिँ प्रस्तुत गर्न सक्छन् त्यो अनुसार हुन्छ। त जेनजीले यस्तो गर्ला भन्ने कसैको कल्पना न जेनजीलाई कल्पना थियो न अरूलाई कल्पना थियो, भागरे भाग भए। अब यो कुराले वैधता पायो, परम्परा बस्यो। अब यही ल्याकतमा आफूलाई उतार्न सके दुर्गा प्रसाईले भने दुर्गा प्रसाईको राज चल्छ, होइन भने दुर्गा प्रसाई नियन्त्रित हुन्छन्, चुनाव हुन्छ बाबु, क्लियर छ नि कुरा के छ यसमा
चुनावमा के होला? नयाँ शक्ति, वैकल्पिक शक्ति भनिया छ, पार्टी खोलिराखेका छन्, अब हेभी वेट कम्युनिस्ट नेताहरूको चाहिँ नेपाली कम्युनिस्ट पार्टी छ। डाक्टर साहब, अबको लडाइँ कस्तो होला चुनाव भयो भने देशमा?
भने त्यो त अब भनौँ न जेनजीले यसो गर्छ भन्ने कुरा यिनीहरूले सोचेका थिए र त्यस कारणले जनता नै निर्णायक हुन्। त्यो शेरबहादुरलाई गोद्ने बेला त्यहाँ युवाहरूले भन्दै थिए नि शेरबहादुर सुवालीलाई, देखिस् जनता उठेपछि कस्तो हुँदो रहेछ भनेर। अब जनता उठेर त्यही अनुसारको गऱ्यो भने तपाईँले भनेका हेभी वेट भागाभाग हुन्छन्। अब फेरि उही जाँड रक्सी पैसा खुवाए फेरि के गरे भनेदेखि हेभी नेताहरू महान हेभी भएर आउँछन्। यो जनताको हातमा छ, यो उनीहरूको छनौट हो। सार्वभौम जनताको छनौटलाई हामी अन्यथा नलिउँ, उनीहरूलाई नै यो अधिकार छोडिदिउँ। खालि यति भनौँ, गलत डिसिजन नगराए जनता हो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।